उन्नति।
उन्नति संवादमा तपाईलाई हार्दिक स्वागत छ। म रबिन शिवा। इच्छा शक्ति भयो भने एउटा योगदान पुर्याउन सक्दो रहेछ। बलियो इच्छा शक्तिले नै कैयौं अप्ठ्यारा असजिला अवस्थाहरूलाई पनि सहज रूपमा समाधान गर्न र अठोटलाई पूरा गर्न सफल हुँदो रहेछ। दृढ शक्ति भएका, केही गर्छु भन्ने हिम्मत बोकेकाहरूले नै समाजमा उदाहरणीय काम गरेर देखाएका छन्। यस्ता उदाहरणीय व्यक्तिहरू मध्ये एक हुनुहुन्छ भोजपुरको हतुवागढी गाउँपालिका सिन्द्राङका ईश्वरमान राई। हतुवागढी गाउँपालिका घोरेटारमा रहेको सगरमाथा माविको स्थापना २०३१ सालमा भयो, जति बेला गाउँमा कुनै विद्यालय नै थिएन। राई २०३२ सालमा विद्यालयमा नियुक्त हुँदा एउटा स्याल कराउने पाखो, जहाँ स्याउलाले बारेर स्याउलाकै छानो लगाएर विद्यालय सञ्चालन भएको थियो। त्यही विद्यालय जो अहिले भौतिक संरचनाको हिसाबले सुविधा सम्पन्न, जिल्लाकै नमुना र दक्षिण क्षेत्रको शैक्षिक केन्द्रको रूपमा परिचित छ। त्यहाँको शैक्षिक जागरण र विद्यालयको उन्नयनमा राईको हालसम्मको सम्पूर्ण जीवन समर्पित भएको छ। त्यहाँका विद्यार्थी अभिभावकको न्यानो साथमा बनेको सुन्दर संरचना, जसको अनुहारमा राईको सपना मिसिएको छ। विद्यालयलाई संकट पर्दा आफ्नै तलब खर्चिएर निजी स्रोतका शिक्षकलाई विद्यालयले तलब दिन नसक्दा आफ्नै तलब उपलब्ध गराएर अनि शुल्क तिर्न नसक्ने गरी विद्यार्थीहरूको शुल्क आफै तिरिदिएर अनवरत रूपमा योगदान पुर्याउने शिक्षासेवी, समाजका अग्रणी व्यक्तित्व ईश्वरमान राईको अनुभूतिमा आधारित प्रेरणादायी कुराकानी प्रस्तुत गर्दैछौँ। यो अन्तर्वार्ता हामीले सगरमाथा माविमै पुगेर तयार पारेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रम उन्नति संवादमा।
धन्यवाद, यहाँलाई पनि अभिवादन टक्राउँछु।
म तपाईँलाई 32 साल भन्दा अगाडि एकपटक फर्काउन चाहन्छु। आज हाम्रो अन्तर्वार्ता अलिक पृथक खालको हुनेछ। खास गरी दक्षिण क्षेत्रको 32 साल भन्दा अगाडिको शैक्षिक अवस्था एकपटक सम्झनुहोस् न, कस्तो थियो?
यो विद्यालय स्थापना भयो, योभन्दा अगाडि यहाँ अत्यन्तै कम प्राथमिक विद्यालयहरू थिए र एउटै मात्रै निमावि भनेको प्रजातन्त्र मावि होमताङ थियो र त्यतिखेर एसएलसी पास गर्ने औँलामा गन्न सकिन्थ्यो। अत्यन्तै कम पढे लेखेका थिए, विद्यालयहरू कम थियो, भएका विद्यालयहरू पनि व्यवस्थित थिएनन्, विशेष त भौतिक रूपले शिक्षकहरू पनि योग्यता पुगेका थिएनन्। र मैले अहिले भन्नुपर्दा त्यतिखेरको चाहिँ शैक्षिक स्थिति यो क्षेत्रमा नाजुक थियो।
त्यस पछाडि सगरमाथा मावि चाहिँ स्थापना भयो होइन, र यो स्थापनामा तपाईँको महत्त्वपूर्ण योगदान छ भनेर हामीले सुन्ने बुझ्ने गरेका छौँ। एकपटक त्यो पनि सम्झना गरौँ।
र मैले अब नेपाल सरकारको निजामती कर्मचारीको हैसियतले तेह्रथुममा काम गरिरहँदा यो विद्यालय स्थापनाको लागि खट्ने हाम्रो अग्रजहरूसँग मेरो चिनजान रह्यो भयो र कमसेकम मैले प्राविधिकको हैसियतले विद्यालय स्थापनार्थ के गर्नुपर्छ, के के चाहिँ पूर्वाधारहरू र शर्तहरू हुन्छन् भन्ने एउटा जानकारी लिएको हिसाबले उहाँहरूलाई मैले सहजीकरण गर्न प्रयत्न गरेँ। एक महिनासम्म मैले चाहिँ बिदा लिएर यही ठाउँमा स्थापनार्थ आर्थिक शर्त पुर्याउनको लागि रकम सङ्कलनदेखि लिएर अन्य कुराहरू पनि खटियो। त्यसपछि तत्कालीन अग्रज अथवा विद्यालय व्यवस्थापन समितिमा मनोनित हुने र अन्य शुभेच्छुकहरूले पनि एउटा शिक्षक भई काम गर्नको निमित्त उहाँहरूलाई आग्रह गर्नुभयो, जसले गर्दाखेरि मेरो आफ्नो निजामत सेवाबाट रेजिग्नेसन दिएर म यो विद्यालयमा प्रवेश गरेको हुँ स्थापना कालदेखि।
तपाईँ त्यहाँ शिक्षा क्षेत्रमै हुनुहुन्थ्यो, यहाँ विद्यालय खोल्ने प्रसङ्ग उठ्यो, त्यसको सुरुवात चाहिँ कहाँबाट सुरुवात?
दक्षिण क्षेत्रमा विद्यालय मावि विशेष गरेर यो बेल्ट करिब करिब 22-23 तात्कालीन गाउँ पञ्चायत, पछिबाट अब गाविस भए अहिले त गाउँपालिकाहरूमा परिणत भइसक्यो। त्यो ठुलो क्षेत्र दक्षिण क्षेत्र भोजपुर बजारदेखि सदरमुकामदेखि दक्षिण क्षेत्रमा कुनै मावि थिएन, भएका चाहिँ मिडिल स्कुलहरू एकाध थिए। त त्यसो भइरहँदाखेरि यो ठाउँमा एउटा मावि आवश्यक छ भन्ने यो ठाउँको समाजसेवी विकास प्रेमीलाई भन्दा जिल्लालाई यो खड्किएको कुरा हो। त्यसो हुँदा जिल्ला तात्कालीन चाहिँ प्रशासक, जिल्ला शिक्षा अधिकारीहरूले समेत यो क्षेत्रमा मावि चल्नुपर्छ, तपाईँहरूले चाहिँ यो ढङ्गबाट जानुहोस् भनेर थोरै चाहिँ होइन एउटा गचगचाट गर्ने भूमिका पनि रहेको हो र यो क्षेत्रवासी नगन्य रूपमा उहाँहरूले पनि चाहिँ स्थापना गरौँ भनेर कम्मरकस्ता यो स्थापना हुन सफल भयो।
त्यस पछाडि तपाईलाई शिक्षक बन्ने आग्रह आयो हैन? त्यस पछाडि कति सालमा तपाई यहाँ शिक्षक भएर काम गर्न सुरु गर्नु?
म 32 साल पुस 25 गते यो विद्यालयमा चाहिँ शिक्षकको रूपमा हाजिर भएको छु। त्यसपछि निरन्तर २०७१ साल चैत्र मसान्तसम्म काम गरेँ। यो कालखण्डमा म कहिले निमावि शिक्षक हुन पुगेँ, कहिले मावि, त्यसपछि प्रधानाध्यापक भएर चाहिँ काम गरेँ र मैले २०४० साल माघ ३ गतेदेखि प्रभाव भई लगभग चाहिँ 31 वर्ष सोही पदमा रहेर एउटा काम गर्ने अवसर पाएँ।
हामीले सुन्ने गर्छौं, कहिलेकाहीँ तस्बिरमा हामी हेर्ने गर्छौं, यो विद्यालय अहिले जहाँ छ जिल्लाकै धेरै विद्यालयहरूमा एउटा नमुना, एउटा सपनाले बनाइएको एउटा विद्यालयको भौतिक संरचना छ। यसको गुणस्तरको विषयमा पनि अरू विद्यालयहरूभन्दा राम्रो छ हैन? यो विषयसम्म आइपुग्नका निम्ति तपाईको महत्त्वपूर्ण योगदान छ भनेर हामीले सुन्ने गर्छौं। एकपटक सम्झनुहोस् न, यो विद्यालय स्थापना त भयो औपचारिक रूपमा कानुनी तहबाट, तर यहाँसम्म ल्याउनका निम्ति पक्कै पनि दुःख श्रम अलिकति बढी नै पर्यो। त्यो कुरा चाहिँ एउटा आदर्श बन्न सक्छ।
यो विद्यालय स्थापना त भयो, थोरै शिक्षकको व्यवस्था त भयो, यद्यपि चाहिँ भौतिक अवस्था शून्य थियो र पहिलो क्लास सञ्चालन गरिरहँदा एउटा गरामा खुला आकाशमा काठका तख्ताहरू बिछ्याएर क्लास सुरु भएको थियो। केही पछाडि शिक्षक विद्यार्थीकै प्रयत्नबाट बाँस सेउलाहरू, कटुसको सेउलाहरू सङ्कलन गरेर अस्थायी वस्तुलाई हिउँदमा जसरी चाहिँ गोठहरू बनाइन्छ त्यस्तै चाहिँ गोठ बनाएर, लम्बेतान गोठ बनाएर कक्षा कक्षाको लागि सेउलाले बारेर र एउटा कोठा अफिस जस्तो खडा गरेर रजिस्टरहरू जहाँ बोर्ड ब्ल्याकबोर्ड पनि थिएन त्यो अवस्थामा सुरु गरिएको हो। र पछिबाट हाम्रो यो क्षेत्रवासी अभिभावकहरूको एउटा संयुक्त प्रयत्नबाट र केही तत्कालीन अब गाउँ पञ्चायतबाट पनि 1,000 सहयोग प्राप्तबाट एउटा दुई तले एल साइजको भवन कोही मुस्किलले बनाइएको थियो।
त्यो चाहिँ कति वर्षपछि?
त्यो लगभग चाहिँ 34 साल अन्ततिर त्यो सम्पन्न भयो। त्यसपछि एउटा सामान्य फर्निचर सहितको कोठा तयार भए, यसो ब्ल्याकबोर्डहरू पनि भए। यहाँनिर प्रार्थना गर्ने सम्मका चाहिँ एउटा प्राङ्गण थिएन यथार्थ भन्नुपर्दा। त्यो म यति भन्नु यो अत्युक्ति हो जस्तो पनि लाग्दैन। त्यसो भइसकेपछि अब खेल्ने त ग्राउन्डको कुरै भएन र हामी अहिले हाट बजार जहाँ लाग्छ घोडेटार बजारको त्यो नाङ्गो डाँडोमा गएर चाहिँ यसो भलिबल प्र्याक्टिस गराउँथ्यौँ विद्यार्थीहरूलाई। बतास हावा चल्थ्यो, बललाई चाहिँ कहीँ कतै हुत्याइदिन्थ्यो। झन्डै झन्डै यही अवस्था लगभग 40 वर्ष 40 सालसम्म रह्यो भयो। अहिले चाहिँ हामीले देखेका यो विद्यालयको दुईटा जुन ग्राउन्ड छन् यो 40 साल पछिको क्रमिक ढङ्गबाट प्रयत्नबाट चाहिँ यो बनेका हुन्। कमसेकम चाहिँ विद्यालय हाताभित्र कम्पाउन्ड नबारेको भए पनि नजिक भलिबल चाहिँ ग्राउन्डसम्म त हुनुपर्छ भन्ने, कोर्टसम्म हुनुपर्छ भन्ने। अनि त्यसपछि विद्यालयको तर्फबाट औपचारिक चाहिँ केही सूचनाहरू विद्यार्थीलाई केही सुझाव र निर्देशन सम्प्रेषण गर्नुपर्दा त्यही खालको अलिकति व्यवस्था गरौँ न त भन्नको खातिर 41 सालमा अहिले चाहिँ स्टेज सहितको फुटबल ग्राउन्ड जुन छ त्यो लगभग 75% क्षेत्रफलको त्यो 41 सालमा चाहिँ बनाइयो स्टेजै सहित, जसले गर्दा अब अलिकति हामीलाई थोरै चाहिँ सञ्चालन गर्नको निमित्त सहयोग चाहिँ पुर्यायो। पछिबाट हाम्रो केन एन्ड बेम्बु बेतबाँस व्यावसायिक विषय भएको हुनाले त्यो बेतबाँस व्यावसायिक विषयको निमित्त एउटा प्रयोगशाला भवन भन्ने नेपाल सरकारले चाहिँ दियो, तत्कालीन श्री 5 सरकारले भन्नु पर्ला। तैपनि त्यो बेतबाँस प्रयोगात्मक ढङ्गले पढाइ हुन सकेन, सैद्धान्तिक हिसाबले झन्डै झन्डै चाहिँ पढाइ भइरह्यो। पछिबाट चाहिँ त्यो विषयलाई हामी चेन्ज गरेर शिक्षा व्यावसायिक विषय हामीले रोज्न पुग्यौँ। अनि पछिबाट अब ब्रिटिस गभर्मेन्टको सहयोगबाट युसेफको 4 कोठी भवन एकताले बनाइएको थियो, त्यो अहिले छैन। त्यसमा फेरि ब्रिटिस वेलफेयर अफिसकै सक्रियतामा अर्को चाहिँ अब एकतले भवन बनेको छ। पछिबाट फेरि पनि करिब चाहिँ 50-52 सालतिर हामीले चाहिँ प्लान इन्टरनेसनल भन्ने INGO संस्थाले हामीलाई 6 कोठी भवन दियो। त्यो 6 कोठी भवन बनाउनको निमित्त यो विद्यालयको लगभग उत्तर पश्चिम साइडमा अग्लो डाँडो थियो र त्यो डाँडोमा माथि नै बनाउँदा पनि कुनै आपत्ति थिएन। यद्यपि चाहिँ अब त्यो डाँडोमा घर भवन त बन्ने भयो, तैपनि चाहिँ त्यसलाई एउटा सखार गरेको अवस्थामा अरू चाहिँ एउटा ग्राउन्ड निक्लने धेरै पर चाहिँ हामी एक्सट्रिम एउटा लोकेसनमा घर बनाएको अवस्थामा विद्यालयको एउटा परिसर पनि बढ्ने र भोलि विद्यार्थी संख्या वृद्धि अथवा यही परिसरमा क्याम्पसै सञ्चालन गर्नु पर्यो भने पनि त्योसम्मको क्षमताको भौतिक एउटा व्यवस्था हुन सक्छ भन्ने आधारबाट करिबन 2 वर्ष लगाएर हजुरको पुरा चाहिँ विद्यार्थी श्रमदान, अभिभावक, हामी आफै शिक्षकहरूले श्रम पसिना बगाएर श्रमदान गरेर माटो कटान गरी त्यसलाई चाहिँ अब भारमा बोकेर त्यति पनि पुरा हामीले गर्न सकेनौँ। पछिबाट चाहिँ ऋणपान गरेर चाक्लाबन्दी चाहिँ त्यसलाई यसो चाहिँ माटो कटान र तन्साउने जिम्मा दिएर यसरी चाहिँ करिब करिब 2 वर्षमा त्यो पनि फेरि 265 फिट लम्बाइ र सालाखाल 125 फिट चौडाइको एउटा प्राङ्गण हामीले चाहिँ निर्माण गर्यौँ। वरिपरि चाहिँ अहिले जो यहाँहरूले देख्न सक्नुहुन्छ यिनै चाहिँ हो अहिले लगभग विद्यार्थी 6 देखि 12 कक्षा सञ्चालन गरिरहँदाखेरि कोठाहरू पुगेका छन्, सामान्य फर्निचरहरू चाहिँ रहे बसेका छन्। त्यसपछि अब 67 सालमा फेरि जुन पहिला बनाएको स्टेज सहितको जुन सानो प्राङ्गण थियो यसलाई कमसेकम विस्तार गरौँ। अब यो घोरेटार दक्षिण क्षेत्रको केन्द्र भनिरहँदा केन्द्रमा आवश्यक पर्ने के हुन् त भन्ने खासै त्यस्तो हाम्रो ध्यान गएन के अरे एउटा सार्वजनिक खुला मैदान पनि नभएको र कुनै राजनीतिक पार्टीले आफ्नो क्षेत्रीय र अन्य स्तरका चाहिँ सभा गर्नको निमित्त कहिलेकाहीँ राष्ट्रिय पर्व आदिमा चाहिँ जमघट हुनको निमित्त विद्यालयको कम्पाउन्डभित्र रहेको प्राङ्गण बाहेक अरू थिएन र अहिले पनि छैन। र त्यो अवस्थामा यहाँका विद्यार्थी लगायत युवाहरूले फुटबल खेल्ने बडो इच्छा जाहेर गरे, उनीहरूको जिकर त्यसले गर्दाखेरि त्यो खेली पनि राखेको हो। र ठिक छ त चाहिँ अब त्यस्तै हो भने कमसेकम लम्बाइ चौडाइ मिलेको आयतकारको फेरि पनि एउटा विस्तार गरौँ त भन्नको खातिर 40 फिट स्टेजलाई पछाडि धकेलेर एक साइडपट्टि करिबन 45 फिट अग्लो 100 त्यस्तै 30-35 फिट लम्बाइ वाल दिएर त्यसको लम्बाइ चौडाइको आकार चाहिँ बनाइयो। र अहिले चाहिँ यसो सामान्य 7 साइजको जतिको हो, तर 9 सम्म पनि खेल्छ। र अहिले घोरेटारमा कुनै खेलकुद भयो भने हाम्रै यही प्राङ्गण फुटबल टुर्नामेन्ट पनि हुने गर्छ र त्यो पनि यही प्राङ्गणभन्दा अर्को विकल्प पनि छैन घोरेटारमा।
यो भौतिक संरचना अहिले हामी हेर्दाखेरि प्रशंसा नगर्ने मान्छे सम्भवतः सायद भेटिँदैन। यो सबै संरचना बनाउँदा अब अहिले तत्काल चाहिँ तपाईँहरू क्याम्पस सञ्चालनको तयारीको क्रममा पनि हुनुहुन्छ। भनेपछि योसम्म आइपुग्नका निम्ति जुन जति भौतिक संरचनाहरू भए ती सबै संरचनाहरू चाहिँ पछिसम्मलाई तपाईँहरूले हेरेर भोलि यस्तो हुन सक्छ भनेरै बनाउनु भयो होइन?
कमसेकम पछि गएर होइन यस्तो गर्नुपर्ने थियो तर गरिएन भनेर पछुताउन नपरोस् भन्ने थोरै दूरगामी एउटा सोच राखेरै गरिएका हुन्। र लाग्छ मलाई अबको दशौं वर्षसम्म पनि, आगामी दशौं वर्षसम्म पनि एउटा भौतिक बाटो बनाउनको निम्ति स्थान छ, खेल्नको निमित्त ग्राउन्ड छ। यो अर्थमा, यो मान्यतामा चाहिँ नि थोरै दूरगामी सोच राखेर नै बनाइएको जस्तो लाग्छ।
एउटा राम्रो योजना भयो भनेदेखि धेरै कुरा सफल हुन्छ भन्ने प्रमाणित पनि भयो तपाईँको यो कामले।
यसो रहेछ हजुरको, पहिला योजना सोच बनाउने होला, बजेटिङको कुरा आयो यी सबै, तर आफूले यो विद्यालयमा काम गरिरहँदाखेरि एउटा बजेट व्यवस्था गरेर मैले कहिल्यै काम सुरु गरिनँ। र अब काम संकल्पले गरियो, बिना बजेट कता घाटा भयो कता चाहिँ नि होइन त्यसको असर रह्यो भयो, तैपनि त्यसको पीडा त छ, तर थोरै चाहिँ एउटा भौतिक बाटोमा थोरै राम्रै भयो जस्तो लाग्छ। यो संस्थाको लागि त्यो सफलता नै हो जस्तो लाग्छ। भन्छन् सफलताको पछि दुःखको पहाडहरू हुन्छ। यो थोरै चाहिँ नि देखिन्छ, अस्थायी भए पनि कम्पाउन्ड छ, खेल्ने ग्राउन्ड छ, कोठा चोठाहरू छन्। अबको दशौंको वर्षसम्म चाहिँ फेरि पनि हामीले भवनै बनाउनको निम्ति अन्य कुराको निमित्त ठाउँ साँगुरो भन्नु परेको छैन। यी कुराहरूको व्यवस्था गरिरहँदाखेरि श्रम पसिना त हाम्रो विद्यालय परिवारले बगायो नै, तैपनि अन्य आर्थिकदेखि लिएर अरू कुराहरूको पनि चाहिँ चुनौतीहरू बेहोर्नु पर्यो। तैपनि अब यो हाम्रो चाहिँ प्रयत्न जुन सत् प्रयत्न हो, यो खेर गएन भन्ने लाग्छ।
अहिले तपाईँ रेडियो उन्नति 92.9 मेगाहर्जमा कार्यक्रम उन्नती संवाद सुनिरहनु भएको छ। आज हामी भोजपुरको शैक्षिक उन्नयनमा अतुलनीय योगदान पुर्याउनु हुने शिक्षासेवी ईश्वरमान राईको प्रेरणादायी अनुभव र अनुभूतिमा आधारित कुराकानी प्रस्तुत गरिरहेका छौँ। अहिले निष्ठा हरायो भन्छन् समाजमा, निस्वार्थ भावनाले काम गर्ने भन्दा पनि केही न केही फरक हिसाबले काम गर्नेको संख्या बढ्यो भन्छन्। यसको अर्थ निष्ठा भएका मान्छे नै छैनन् भन्ने त नहोला, तर औँलामा गन्न सकिन्छ। त्यस बेला जुन यो विद्यालय तपाईँहरूले सुरु गर्नुभयो, अहिले तपाईँले आफैले भन्नु पनि भयो पैसा बेगरको योजना भनेको इच्छा शक्तिका आधारमा यी संरचनाहरू तयार भए, शिक्षा क्षेत्रमा यति आमूल परिवर्तन आयो। यो काम त एउटा व्यक्तिको मात्रै थिएन नि, यो त राज्यको हो नि। तर राज्यको दायित्व हुँदाहुँदै पनि तपाईँहरू जसरी तपाईँको नेतृत्वमा जसरी यहाँकै मान्छेहरूको अग्रसरतामा यो सबै काम भयो, जनश्रमदानमा काम भयो, किन आवश्यक थियो? यो काम गर्ने उत्प्रेरणा चाहिँ तपाईँले कहाँबाट पाउनुभयो?
के भन्ने, यो अनुपम नमुना त भन्नै मिलेन। हामीले जे गर्यौं थोरै केही हो कि मात्रै हो। शिक्षाको गुणस्तर सवालमा यो अवधिमा त्यस्तो उल्लेखनीय गर्न सकिएन र सबै कुराहरू चुस्त दुरुस्त चाहिँ छैनन्। बनेका मर्मत अवस्थामा पुगे, मर्मत अवस्थाका चाहिँ भत्किएर पनि गए। अब एउटा शैक्षिक संस्था भनेको धेरै कुराको उदाहरण बन्न सक्नु पर्थ्यो होला। सबै कुराको स्वास्थ्य वातावरण, हाइजेनिक सराउन्डिङ हुनु पर्दो हो। त्यहाँ चरित्रवान चाहिँ आफै हामी शिक्षक लगायत चाहिँ विद्यार्थीहरू हुनु पर्दो हो। शिष्टताका कुराहरू चाहिँ आए, मेहनती हुने कुराहरू आए, अनुशासनका चाहिँ कुराहरू चाहिँ आए। यी यावत कुराहरू समग्र नै चाहिँ गर्दै जाने हो भनेदेखि यसमा हामीले अत्यन्तै कम सफलता पायौँ होला। यद्यपि के छ भने हाम्रो प्रयत्न हैन, त्यसमा चाहिँ नि निहित स्वार्थ थिएन। अब त्यसै पनि हामी दक्षिण क्षेत्रवासी, त्यसमध्ये पनि हतुवाली पिछडिएका हैन, पछाडि पारिएका राजनीति हिसाबले पनि भने जहिलेसुकै पनि हरेक कुरामा चाहिँ पछाडि नै पर्न त हुन्न। के के कुरामा हाम्रो प्रयत्नबाट अलिकति अगाडि पनि चाहिँ गर्न प्रयत्न गर्नुपर्छ भन्ने एउटा आन्तरिक त्यो एउटा प्रेरणा पनि हो। हामीले चाहिँ नि अब विद्योदय कस्तो छ त्यो स्तरमा पुर्याउनको निमित्त अथवा त्योभन्दा राम्रो चाहिँ बनाउनको निमित्त हैन केही गर्न सकिन्छ। दिङला एउटा शिक्षा क्षेत्रमा इतिहास बोकेको त्यो ठाउँको षडानन्द संस्कृत उच्च मावि मावि अथवा अरुण चाहिँ उच्च मावि मावि, जहाँ चाहिँ एउटा उर्वर भूमि छ र षडानन्द चाहिँ जस्तो एउटा महान शैक्षिक व्यक्तित्वले चाहिँ शिक्षाको जागरण गरेको त्यो ठाउँमा रहेको स्कुल जतिकै त्योभन्दा अलिकति अरू केही पनि बढाउन सकिन्छ त यो घोरेटारलाई भन्ने पनि हो। भित्री चाहिँ एउटा त्यो खालको चाहिँ नि त सेल्फ त्यसले पनि अलिकति चाहिँ काम गर्यो जस्तो लाग्छ। तैपनि चाहिँ अब जति गर्नुपर्ने थियो, जे हुनुपर्ने थियो हैन, आशा त्यो चाहिँ गर्न नसकेको फेरि त्यस्तो मलाई लाग्छ। तात्कालीन श्री 5 सरकारले नयाँ शिक्षा योजनाको पद्धति लागू गरिसकेको थियो। अब देशमा चाहिँ विद्यालय स्थापना गरेर लहर त नआएको होइन, आयो होइन। तैपनि त्यतिखेर चाहिँ अब थोरै शिक्षकलाई 100% चाहिँ वेतन दिन्न थियो। कर्मचारी पुरै चाहिँ एउटा शिक्षण संस्थाहरूले चाहिँ व्यवस्था गर्नु पर्थ्यो, त्यो आन्तरिक स्रोतबाट चाहिँ बेहोर्नु पर्थ्यो। अहिले आएर सबै शिक्षकहरूलाई 100% चाहिँ तलब छ। अब मर्मत समारको निमित्त सालो साली पैसा आउँछ, कतिपय ठाउँमा कोठा छैन, त्यसको लागि अनुदान चाहिँ अहिले पाठ्य पुस्तकहरू निशुल्क छ, छात्रवृत्तिहरू चाहिँ छ। मेहनत गर्ने राम्रो विद्यार्थीलाई विद्युत वृत्तिको निमित्त अहिलेको सरकारले प्रोत्साहन स्वरूप थुप्रै त्यस्तो कार्यक्रमहरू पनि चाहिँ लिएको छ। यदि त्यतिखेर यस्ता सुविधाहरू थियो भने वास्तवमा आज भएका जुन युवा अथवा स्कुलिङ एजका जुन नानीहरू छन् उनीहरूभन्दा सायद पहिलाका हाम्रो चाहिँ पढ्ने जो विद्यार्थी थिए हैन, उनीहरूले निकै राम्रो गर्थे जस्तो लाग्छ। र अहिले आएर शिक्षा यस्तो सस्तो भयो कि बुवा आमाको लागि स्कुल पठाइदिए भयो नानीहरू, स्कुल गइदिए भयो विद्यार्थीहरू, एउटा पढे पनि हुन्छ नपढे पनि हुन्छ भन्ने जस्तो। त्यसको मतलब यो पनि होइन कि सबै त्यस्ता छन्, तर धेरै अहिलेका चाहिँ नि युवा विद्यार्थी भाइ बहिनीहरू त्यो खालको चाहिँ देखिन्छ। र यदि यस्तो अवसरहरू, यति सुविधा तात्कालीन श्री 5 सरकारले अथवा नेपाल सरकारले दिन सक्थ्यो भने वास्तवमा चाहिँ अब यो देशले शैक्षिक पाटोमा धेरै फड्को मार्थ्यो। र शिक्षण संस्था भनेको त देशको एउटा योग्य जनशक्ति उत्पादन गर्ने, मेन पावर उत्पादन गर्ने पनि त हो। त्यसले गर्दाखेरि यो देशलाई नै अगाडि बढाउनको निमित्त निकै ठुलो चाहिँ योगदान मिल्थ्यो र यो देश निकै समृद्ध र विकसित भइसक्थ्यो। कि
यो ठाउँसम्म आइपुग्दा तपाईँको जुन इच्छा शक्तिले काम गर्यो त्यसका पछाडि तपाईँलाई सपोर्ट गर्नेहरू पनि छन् जसलाई सम्झन सक्नुहुन्छ आज तपाईँ?
यो विद्यालय हुन त मैले चाहिँ 2 वर्ष 3 वर्ष भयो विद्यालय एउटा निवृत्त एउटा उमेरको हदले निक्लेको। अहिले हेमराज न्यौपाने प्रधान अध्यापक हुनुभई यो विद्यालय हाँकिराख्नु भएको छ। र मेरो अवधि जुन कार्यकाल थियो त्यतिखेर यो स्कुललाई यहाँसम्म पुर्याउनको लागि थुप्रै थुप्रैको चाहिँ योगदान छ। यसमा सबैको संयुक्त प्रयत्नबाट चाहिँ भएको। पहिलो त विद्यालय आन्तरिक परिवारै भन्नु पर्यो। सबै शिक्षक कर्मचारी र विद्यार्थी हाम्रो श्रम पसिना बगेको छ। यसमा कुनै पनि विद्यार्थी अछुतो छैन जसले यो विद्यालय श्रमदान नगरेको होस्, कोदालो नचलाएको होस्, भार नबोकेको होस्, उसले झ्याम्पल नचलाएको होस्, भार नबोकेको होस्। यो कुनै न कुनै बेला कुनै कक्षामा उनीहरू बोकेकै र अहिले पनि सायद थोर बहुत चाहिँ नि होइन केही श्रमदानहरू चाहिँ गर्छन् विद्यार्थीहरूले। त हामी शिक्षक विद्यार्थी आफै भइहाल्यौँ। त्यसपछि अब केही चाहिँ अभिभावकज्यूहरूले पनि सहयोग गर्नुभयो। अब सुरक्षा बेस क्याम्प हतुवागढीले पनि थोरै चाहिँ हामीलाई चाहिँ यो प्राङ्गण बनाउनको निमित्त मैले 67 सालमा जुन चाहिँ प्राङ्गण स्टेज सहितको बनाइयो, यसमा उहाँहरूले पनि एकाध महिना चाहिँ 25 जना नघटाई 2 घन्टा उहाँहरूले श्रमदान दिनुभएको हामीसँग अभिलेख छ। त्यस्तै इलाका प्रहरीले पनि चाहिँ थोरै टिम भए पनि उहाँहरूले अलिकति सहयोग गर्नुभयो। र त्यसपछि अब नेतृत्व एउटा कस्तो भन्दा अभिभावकत्वको जिम्मेवारी लिने व्यक्तित्वहरू, जस्तो संस्थापक अध्यक्ष हाम्रो कल्याणबहादुर बस्नेतजी हुनुहुन्छ, त्यस्तै धेरै अहिले हुनुहुन्न, जीवित हुनुहुन्न, कटकबहादुर राई, क्याप्टन चतुर्मन राई, त्यस्तै अहिले जीवित हुनुहुन्छ तात्कालीन चाहिँ वडा अध्यक्ष हेमराज बस्नेत। यसरी चाहिँ नि थुप्रै व्यक्तित्वहरू हाम्रो परिवेशको त्यो स्तरको व्यक्तित्वहरू हुन्थ्यो, उहाँहरूले हामीले सहयोग पुर्याउनु भयो। यो हामीले बिर्सनुहुन्न फेरि पनि।
तपाईँले यहाँ आएर पढाउनु पर्ने अवस्था थिएन, एक हिसाबले सक्षम हुनुहुन्थ्यो, योभन्दा धेरै प्रगति गर्न सक्नुहुन्थ्यो। अहिले तपाईँ जसरी शिक्षकको रूपमा यहाँ आउनुभयो, यो योगदान गर्नुभयो र अहिले तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले यहाँ चाहिँ जागिर खाएर यसबाट म जीविका चलाउँछु भन्ने कुरा पनि थिएन, जो अहिले पनि छैन। मात्र तपाईँले शिक्षा क्षेत्रमा निरन्तर निरन्तर रूपमा सेवा गर्ने त्यो इच्छा शक्ति साथ तपाईँ अगाडि बढ्नुभयो। यो विद्यालय यहाँसम्म आइपुग्यो, जो अब क्याम्पस सञ्चालनको तयारीमा छ। जुन विद्यालयको नाम सुन्दा धेरै मान्छेले गर्व गर्छन्, हैन? ईश्वरमान राईको नाम मात्रै लिँदा पनि मान्छेले गर्व गर्छन्। यो तपाईँले होइन, अरूले महसुस गरेको कुरा। शिक्षा क्षेत्रमा तपाईँले गरेको योगदानकै कारणले विशिष्ट पुरस्कारहरू पनि प्राप्त गर्नुभयो। यहाँसम्म आइपुग्दा चाहिँ तपाईँ अहिले कस्तो महसुस गर्नु?
मैले निजामती सेवा रेजिग्नेसन दिइरहँदा जिल्ला शिक्षा अधिकारी नगेन्द्र रिजालसम्म उहाँको नाम मलाई निकै नजिकबाट प्यारो पनि गर्नुहुन्थ्यो। काम प्यारो भन्छन्, म उहाँलाई नजिकबाट जतिखेर पनि थोरै सहयोग गर्दो रहेछु, त्यस कारणले पनि मलाई चाहिँ अलि नजिक ठान्नुहुन्थ्यो। मलाई भन्नुभयो, तपाईँले निजामती सेवा छोड्नु हुँदैन, अब शिक्षक भनेको त अर्ध सरकारी हो, त्यहाँनिर 100% चाहिँ नि अब वेतन पनि राज्यले त दिँदैन र यो पाटो तपाईँको भविष्य उज्जवल हुन्छ, नछोड्नुहोस् भनेर भन्नुहुन्थ्यो। तैपनि मलाई एउटा दृढ के लाग्यो भने यतिका चाहिँ नि अब अभिभावकहरू अग्रज चाहिँ नि अब शैक्षिक उमा लाग्नु भएको दाजुहरूले आएर चाहिँ नि शिक्षक भएर काम गर्नुपर्छ भनेर भन्नुहुँदा छिटै चाहिँ नि म आउँछु भनेर जुन मैले प्रतिबद्धता जाहेर गरेको थिएँ, त्यसले गर्दाखेरि त्यतापट्टि नै मेरो चाहिँ एउटा मन बढी उभो, रेजिग्नेसन ठोकेर आइयो। अब त्यसपछि मेरो केही अवसरहरू आए। तपाईँले जुन कुरा भनिराख्नुभयो, मेरो एउटा अवसर हजुरको जब मैले त्रिभुवन युनिभर्सिटी सेन्ट्रल क्याम्पस किर्तिपुरमा बीएड सकिसकेपछि मैले काठमाडौँमै चाहिँ पढाउने अवसर पनि पाएको थिएँ। तैपनि मलाई चाहिँ अब आफ्नो गाउँ नै माया लाग्यो, त्यसले गर्दा त्यहाँ छोडेर चाहिँ आएँ। दोस्रो, मैले पोखरामा एउटा ट्रेनिङ लिन गएको, तर ट्रेनरमा प्रमोट भइयो। त्यो भइसकेपछि बेलायतमा एउटा विशेष अध्ययनको निमित्त अवसर पनि मिल्दै थियो। मेरो साथी भोजपुर जिल्लाबाट गणेश बज्राचार्य, जो यशोधरा उच्च माविको प्रधान अध्यापक हुनुभयो, उहाँ पनि रिटायर भइसक्नु भएको छ। उहाँ र म सँगै गइयो, प्रमोसन भइयो ट्रेनरमा। त्यसपछि हामीले 3टा सेन्टरमा कार्यक्रम सञ्चालन गर्नु पर्थ्यो। त्यो विराटनगर थियो, धनकुटा र इलाम। उहाँले त्यसलाई जिम्मेवारी पुरा गर्नुभयो, किनभने उहाँ त सहायक प्रधान अध्यापक मात्रै हुनुहुन्थ्यो, शेरबहादुर कार्की हेड सर हुनुहुन्थ्यो। म त यहाँ आफै चाहिँ नै प्र थिएँ। 43 सालतिरको हुनुपर्छ यो कुरा। अनि त्यो क्रम भइसकेपछि उहाँ बेलायत जानुभयो, आफ्नो सिप र कार्यक्षमता पनि वृद्धि गर्नुभयो। सायद त्यसमा थोरै चाहिँ नि आर्थिक आर्जन पनि पक्कै गर्नुभयो होला। आफ्नो विद्यालयको अस्तव्यस्तता होइन, 3-3 महिनासम्म आफू बाहिर एक एक महिना सञ्चालन गर्नु, बाहिर जाँदाखेरि चाहिँ स्कुल अब अरू अस्तव्यस्त हुन्छ भन्ने हिसाबले मैले त्यसलाई चाहिँ छोडिदिएँ। यसरी चाहिँ हजुरको विद्यालयलाई पनि मैले प्राथमिकता दिन प्रयत्न गरेँ।
यद्यपि गर्न सकेको फेरि पनि केही होइन। अब रह्यो यहाँले एउटा जिज्ञासा राख्नु भएको, पुरस्कृत पनि चाहिँ भइयो अब नेपाल सरकारको तर्फबाट र अन्य खोइ गैर सरकारी हो कि अब त्यस्तै संस्थाहरूबाट पनि प्रशंसित भन्ने कि अभिनन्दित चाहिँ नि होइन, थोरै बहुत अब आफ्नो काम हुनु त त्यो त्यस्तो मलाई लाग्दैन कि त्यस्तो अनुपम अथवा उदाहरणीय चाहिँ नि काम गरिएको त होइन, तैपनि त्यो एउटा प्रोत्साहन स्वरूप होला। त्यो ढङ्गले चाहिँ होइन मलाई जुन जुन अब संस्थाहरूले मलाई सम्मान गर्नुभएको छ र म आभारी पनि छु उहाँहरूप्रति।
तपाईँले धेरै अवसरहरू त्याग्नुभयो, जिन्दगीमा आएका अवसरहरू। तपाईँले परिवारका निम्ति त केही गर्दै गर्नु भएन भन्ने एक खालको परिवारको गुनासो पनि छ। मात्रै गर्नुभयो के त भन्दा शिक्षाको विकासका निम्ति, खास गरी यो विद्यालयको स्तर उन्नतिका निम्ति, उन्नयनका निम्ति मात्रै निरन्तर निरन्तर लागिरहनु भयो।
जुन गरिरहँदाखेरि समय बित्ने र ती लगभग रम्ने पनि यसो चाहिँ नि एउटा गाई स्कुल कम्पाउन्डभित्र पाल्दा त्यो स्वस्तिलो हुनुपर्छ, बलियो चिल्लो हुनुपर्छ। त्यसको लागि चाहिँ नि वरिपरि घाँस लाउनुपर्छ। विद्यालयलाई घेराबारा गर्नको लागि बाँस पनि चाहिन्छ, बाँस किन नरोप्ने, त्यसलाई अलिकति व्यवस्थित किन नबनाउने। त्यस्तै चाहिँ नि अब विद्यालय भनेको त धेरै कुरा सिक्ने कुराहरू हुन्। अब यो एस्थेटिक एस्पेक्टका कुरा, आकर्षक सुन्दर विद्यालय कम्पाउन्ड किन नबनाउने, त्यसको निमित्त त फुल रोप्नुपर्छ। फुलले पनि त उसको आफ्नो निश्चित एउटा ठाउँ हुन्छ, फुलले पनि अनुशासन कायम गर्नुपर्छ। अनुशासन कायम गर्नको निमित्त उसलाई त्यो वातावरण दिनुपर्छ। मैले भन्न खोजेँ फुल कहाँ सजाउँछ? फुलबारीमा सजाउँछ, फ्लावर बेड, फुलको चाहिँ नि गरामा चाहिँ नि त्यो सजाउनु पाउनुपर्छ। अब त्यो फुल जताततै फुल्यो भनेदेखि त त्यो त जङ्गल गाडी भइहाल्यो नि, तर त्यसो हुन्न। फुलबारीमा हुनुपर्छ, फुलको ड्याङ फ्लावर बेडमा हुनुपर्छ, गमलामा हुनुपर्छ। त्यसो भए त्यो पनि व्यवस्था हुनुपर्छ। स्कुल छिर्दाखेरि स्कुलले विद्यार्थीले पनि स्वागत गर्नुपर्छ। त्यसो भने गेट पनि त चाहिन्छ, गेट अलिकति सुन्दर हुनुपर्छ। गेटमा फुल भइदियो भनेदेखि आउँदैन थोरै चाहिँ विद्यार्थी रमाउन्, एउटा प्रफुल्ल भएर प्रवेश गर्नु उनीहरू, त्यो पनि हुनुपर्छ। अब खेलकुद गर्ने ग्राउन्ड बन्यो, हेर्नको निमित्त पनि त अलिकति सहज हुन्। त्यसो भएदेखि यसो चाहिँ बस्ने ठाउँ चाहियो।
बस्ने ठाउँ पनि त चाहियो।
अब त्यसको निमित्त प्यारापिट अलिकति किन नबनाउने, कमसेकम स्टेज त हुनु पर्यो। त्यसो भएदेखि स्थायी स्टेज किन नबनाइदिने। अब स्टेजको छेउमा फुलबारी पनि बनाइदियो, त्यसमा फुल पनि रोपिदिने। अब फुल रोपिसकेपछि हजुरको पानी पनि छ, हजारीको व्यवस्था किन नगर्ने। यस्तै गाईलाई घाँस चाहिन्छ हजुरको उन्नत जातको चाहिँ नि अब दुबो चाहिँ नि होइन, तर पानीबाट विकसित दुबो किन नल्याउने, सबै पाखातिर किन नछर्ने, डाले घाँस अलिअलि किन नरोप्ने, यस्ता यस्ता कुराहरूमा मेरा धेरै समयहरू बिते।
सपनै सपनाले डोर्यायो तपाईँलाई।
हजुर, अब एउटा गर्दै लाँदाखेरि अब यसमा थपौँ केही होइन भन्ने, तर पनि यस्तो रह्यो हजुरको, मैले जे कल्पना गर्थेँ यसो झट्ट, तर फेरि पनि आर्थिक कुरा रहेछ। त्यो नभइसकेपछि त अब श्रम गर्नु पर्यो, त्यहाँनिर विद्यार्थीलाई चाहिँ नि श्रमदान दिन लाउनु पर्यो, म आफू पनि टाइम त दिनु पर्यो। यसरी यसरी मेरो धेरै चाहिँ नि समयहरू चाहिँ बिते। लाग्छ मैले चाहिँ जुन खालको मेरो जिम्मेवारी थियो र साँच्चै भन्नु पर्दाखेरि मेरो आफ्नो जे क्षमता थियो होला मानौँ होइन, ती कुराहरू मैले चाहिँ नि अब प्रयोग गरिन अहिले लाग्छ त्यस्तो। र यो विद्यालयको क्वालिटी एजुकेसनको लागि मेरो आफ्नो स्तरले केही कुरा गर्न सक्थ्यो होला, तर ती कुराहरू चाहिँ ओझेल परे। यो व्यवस्थापन र भौतिक पाटातिर गर्दा गर्दै ती कुराहरू चाहिँ ओझेल परे।
धेरै विद्यालयहरूमा पुस्तकालय छैन। जो जिल्लाकै नमुना पुस्तकालय तपाईँहरूले स्थापना गर्नुभयो, कति सालमा पुस्तकालय चाहिँ बनाउनु भयो?
यो चाहिँ हामीले लाग्छ मलाई 41 साल अथवा 42 त्यस्तै होला, 41 सालमा स्थापना गरियो होला। कमसेकम त्यो शैक्षिक वातावरण तयार होस्, एउटा विद्यालयमा सिकौँ सिकौँ लाग्ने वातावरण हो, त्यसमा त पुस्तकालयले ठुलो अहम भूमिका निभाउँछ भन्ने हो। यसको थोरै स्तर वृद्धि त गरियो र केही अन्तर्राष्ट्रिय स्तरका चाहिँ नि अध्ययन सामग्रीहरू पनि हामीसँग छन्। तैपनि यसलाई जुन वैज्ञानिक एउटा लाइब्रेरी साइन्सले बताए जस्तो हाम्रो विद्यालयमा व्यवस्थित गर्न सकिएको छैन। लाइब्रेरी साथीहरू हुनुहुन्छ, अब अनुभवबाट अहिले चलाइराख्नु भएको छ।
गुणस्तरमा खास ध्यान दिन सकिएन भनेर तपाईँले पटक पटक भनिरहँदा पुस्तकालय स्थापनाको उद्देश्य र अहिलेसम्म पुस्तकालय सञ्चालनको वातावरणलाई हेर्दा पनि केही न केही प्रयत्न त भएको रहेछ नि। यो लामो अनुभवले चाहिँ के भन्छ जस्तो सामुदायिक विद्यालयको यो शैक्षिक गुणस्तर घट्नुमा?
पहिलो जिज्ञासामा म लागौँ। हामीले 3 दशक अगाडि पुस्तकालय स्थापना गरेका रहेछौँ र अहिले आएर बल्ल नेपाल सरकारको शिक्षा मन्त्रालयले पुस्तकालय विद्यालयको लागि अनिवार्य गराइरहेको छ। एक विद्यालय एक पुस्तकालय। म यस अर्थमा सन्तुष्ट छु। नेपाल सरकारले, शिक्षा मन्त्रालयले एउटा शिक्षण संस्थामा पुस्तकालय एउटा अनिवार्य हुनुपर्छ भनेर अहिले नै चाहिँ लागू गरेको छ। तर हामी त 3 दशक अगाडि नै स्थापना गरेका हौँ नि, होइन? त्यो दूरदर्शिता राखेको रहेछौँ जस्तो लाग्छ मलाई, होइन? त्यस्तै अर्को खुला दिशामुक्त गाविस मात्रै होइन, गाउँपालिका मात्रै होइन, विद्यालय झन् अनिवार्य हुनुपर्छ। हामीले 41 सालमा पिट लेट्रिन, खाल्डे चर्पी भन्छ, अहिले त चाहिँ अब आधुनिक लेट्रिनहरू आइसक्यो। हाम्रो त्यतिखेरको जति विद्यार्थी थिए सबै विद्यार्थीहरूले पिट लेट्रिन, खाल्डे चर्पी, जसमा बिर्को ढकनी राखेर, होइन, पानी त प्रयोग गर्न त्यतिखेर चाहिँ सम्भव थिएन, तैपनि कमसेकम त्यो एकत्रित भएर यत्रतत्र चाहिँ दूषित नहोस् भन्नको खातिर त्यो अभियान सञ्चालन चाहिँ गरियो, गरेका थियौँ। र अहिले पनि हाम्रा चाहिँ हिजोको एक्स विद्यार्थीहरूले यो कुरा कहिलेकाहीँ ओकाउँछन्, होइन? अहिले आएर सरकारी विद्यालय, सार्वजनिक विद्यालयलाई सरसुविधा प्रदान गरिरहँदाखेरि पनि यथेष्ट त नभनौँ, धेरै परिमाण, धेरै मात्रामा चाहिँ अनुदानहरू दिइरहँदाखेरि सरकारी विद्यालय, सार्वजनिक विद्यालयको गुणस्तर उक्सिरहेको छैन। साँच्चै भन्नुपर्दा स्थिति भयावह छ। र हिजोको एसएलसी र अहिले त 10 सामान्य भइसक्यो, अब चाहिँ यो 12को चाहिँ राष्ट्रिय स्तरको परीक्षा होला। यसमा सरकारी विद्यालयको नतिजा अत्यन्तै न्यून छ भने अब निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको नतिजा अत्यन्तै राम्रो छ। हाम्रो सरकारी विद्यालयमा विषयगत दरबन्दी शिक्षकको व्यवस्था छ, योग्यता पुगेका शिक्षकहरू छन्, पुरा सुविधा चाहिँ नि एउटा निजामती कर्मचारी सरहको सुविधाहरू अहिले चाहिँ प्रदान गरिरहेको छ, राज्यको तर्फबाट प्रदान भइरहेको छ। तालिम पनि चाहिँ नि होइन दिएकै छ अथवा तालिम प्राप्त नै भइसकेपछि शिक्षक बनेको छ। तैपनि चाहिँ नि एउटा निजी क्षेत्रमा सञ्चालित जो तालिम प्राप्त छैन, अब शिक्षक सेवा आयोग नभिडेको कारणले, भिड्न नसकेको, उत्तीर्ण नभएको कारणले निजी क्षेत्रको शिक्षण संस्था प्रवेश गरेको, अब शिक्षक संख्या पनि चाहिँ कम छ, त्यहाँ सुविधा पनि लाग्छ अब नेपाल सरकारले दिएको भन्दा कमै छ, तैपनि त्यहाँको चाहिँ नि नतिजा राम्रो छ। त्यसलाई त क्वालिटी एजुकेसन त मान्नै पर्यो। यो किन भयो? बडो यो विडम्बनाको कुरा छ। अब यसमा विभिन्न कारण होलान्, तर पनि हामी आफै शिक्षक, म पनि शिक्षक भएको हुनाले मैले इमान्दारीपूर्वक यो भन्नै पर्छ कि हामी शिक्षक भएर हाम्रो प्रमुख चाहिँ पेसा भनेको अब टिचिङ हो र यो टिचिङ एउटा प्रोफेसनलाई इमान्दारितापूर्वक हामीले अब त्यो अनुसार गर्न नसक्नु नै हो।
शिक्षाको गुणस्तर घट्नुमा एउटा कारण शिक्षक, तर शिक्षक मात्रै पनि कारण त होइन होला नि त फेरि।
हजुर, यहाँले ठिकै भन्नुभयो। त्यसो भएर नै हामी अब यसबाट फुत्कन सफल पनि भएका छौँ। अब राम्रो रिजल्ट भएन, क्वालिटी एजुकेसन भएन, शैक्षिक स्तर उक्सेन, टिचरको कारणले भनिरहँदा हामी टिचरहरू के भन्छौँ भने किन हुन्थ्यो हामी मात्रै, विभिन्न कारणहरू छन्। अभिभावकको कारण छ, विद्यार्थी स्वयंको कारण छ, विद्यार्थीको ब्याकग्राउन्डको कारण छ, उसले पाएको वातावरणको कारण छ, अब राज्यकै नीति खराब छ, यी यावत कुराहरू। अनि हामी बच्न प्रयत्न गर्छौँ, फेस सेभिङ गर्छौँ हामी। तर पनि यदि हामी शिक्षक साँच्चै नै लागि पर्ने हो भने, समर्पित हुने हो भने, हाम्रो पेसा नै चाहिँ टिचिङ भनेर चाहिँ दत्त चित्त भएर चाहिँ लाग्ने हो भने र अन्य उहरूमा चाहिँ नबहकिने हो भने चाहिँ शिक्षकको कारणले, समर्पण र शिक्षकको योगदानको कारणले, भूमिकाको कारणले शैक्षिक स्तर पक्कै निकै माथि बढ्थ्यो। अरू अरू पनि कारण छन्, तैपनि मलाई लाग्छ हामी आफै प्रमुख कारण हौँ। हाम्रो क्षमता योग्यता आफ्नो ठाउँमा छ, तर हामी समर्पितै छैनौँ, लागि नै पर्दैनौँ, हामी नियमितै छैनौँ, समयनिष्ठै छैनौँ, त्यति चाहिँ नै होइन पढाउने सवालमा इमान्दार छैनौँ। हामीसँग अरू अरू योजना हुन्छ, घरको योजना हुन्छ, अन्य चाहिँ नि फिल्डमा आफ्नो ऊ बनाउने सोचहरू रहन्छ र त्यतातिर चाहिँ नि हाम्रो दिल दिमाग बहकिन्छ। विकसित मुलुकमा राज्यले पुरा सुविधा दिन्छ, उसको क्वार्टर पनि हुन्छ, ऊ त्यहीँ चाहिँ नि रम्ने हो, त्यहीँ बिताउने हो, अध्ययन गर्ने, अनुसन्धान गर्ने, पढाउने, आफू पढ्ने त्यहाँ हुन्छ। हाम्रो कोही मुस्किलले हतार हतार 10 बजे आउने अनि चाहिँ नि 4 बजे हिँड्ने, अरू बेला हामी के के गर्छौँ थाहा हुन्न। घरमा गयो अब 12 लन्ठा हुन्छ, समस्याहरू छन्, त्यतैतिर दिल दिमाग जान्छ। भोलि हस्याङ पस्याङ आउने, तयारी छैन, लेसन प्लान छैन, अब अरू केही प्रिपेरेसन छैन। त्यतिखेर जे जे आउँछ अब गलत पनि पढाउन सकिन्छ, जे दिनुपर्ने त्यो खुराक दिन सकिन्न। यो चाहिँ पाटो पक्कै पनि हो।
हुन्छ, आजको छलफललाई म यहीँ बिट मार्न चाहन्छु। छलफलमा सहभागी भइदिनु भयो र आफ्ना अत्यन्तै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यसका लागि तपाईँलाई रेडियो उन्नति र कार्यक्रम उन्नति संवादको तर्फबाट धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो तर्फ धेरै धेरै धन्यवाद।
भर्खरै हामीले भोजपुरको शैक्षिक उन्नयनमा अतुलनीय योगदान पुर्याउनुहुने शिक्षासेवी ईश्वरमान राईका प्रेरणादायी अनुभव र अनुभूतिमा आधारित कुराकानी प्रस्तुत गर्यौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया तपाईको सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन नभुल्नुहोला। अर्को कार्यक्रममा हामी फरक विषयमा फरक अतिथिसँग छलफल गर्नेछौँ। आजलाई प्राविधिक मित्र सपना तामाङसँगै म प्रस्तोता रबिन शिवा बिदा माग्छु। नमस्कार।